सरकारले मृगौला रोगलाई कडा रोगमा सूचीकृत गरी बिरामीलाई डायलासिस सेवा निशुल्क तथा प्रत्यारोपण बापत ५ लाख रुपैयाँ दिन थालेको ३ वर्ष भयो। यथोचित बजेट विनियोजन नगरेकाले सबै बिरामीले यो लाभ पाउन सकिरहेका छैनन्।
गत वर्ष मृगौला रोगीको डायलिसिस तथा प्रत्यारोपण सेवामा सरकारको २ अर्ब ११ करोड रुपैयाँ खर्च भयो। तर चालु आर्थिक वर्षमा भने मृगौला रोगीको उपचारका लागि १ अर्ब १० करोड २३ लाख रुपैयाँ मात्र छुट्याइएको छ। त्यसमध्ये १ अर्ब ४ करोड रुपैयाँ ६ महिनामै सकिसकेको छ। यस अवधिमा ५२ वटा सूचीकृत अस्पतालबाट ४,५०० रोगीले डायलिसिस सेवा लिएका छन्। मेसिनको अभावमा डायलिसिसका लागि बिरामीले महिनौ कुर्नुपर्ने बाध्यता छ। कतिपय बिरामी उपचारका लागि भारत लगायत तेस्रो देश पनि गइरहेका छन्।
अहिले वास्तविक भन्यो भने ट्रान्सप्लान्ट गर्ने मान्छेहरू धेरै 10, 15, 20% चाहिँ अहिले विदेशै गएको छ। इन्डिया जान्छ, इन्डियामा धेरै ठुलो खर्च, अलिअलि मात्र होइन कि अहिले त्योभन्दा नै बढी। म आफै गएर हस्पिटलमा हेर्दाखेरि पनि देख्दाखेरि मेरो आफन्तको ट्रान्सप्लान्ट भएको थियो, 10-20% भन्दाखेरि पनि ट्रान्सप्लान्ट गर्ने चाहिँ इन्डियामा गएको छ। त्यहाँ असाध्यै दुःख छ।
हाम्रो चाहिँ डायलिसिस गर्ने मेसिनहरूको चाहिँ अभावले गर्दाखेरि पनि अब मान्छेहरूले आवश्यक मान्छेहरूले चाहिँ त्यो सुविधा पाउने स्थिति भइराखेको छैन। त्यसकारणले यो मेसिन यथोचित मात्रामा राज्यले व्यवस्था गर्ने कुरोमा पनि चाहिँ त्यत्तिकै ध्यान जानुपर्ने देखिन्छ।
मृगौला रोगीको संख्या बढ्दो क्रममा रहेको र यस वर्षको लागि ६ करोड रुपैयाँ मात्र बाँकी भएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अर्थ मन्त्रालयसँग थप १ अर्ब २५ करोड रुपैयाँ मागेको छ। तर अर्थले दिन नमानेको गुनासो स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र कुमार यादवले आइतबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमै गरे।
सामान्य प्रशासन र यो वास्तवमा अर्थ मन्त्रालय सबभन्दा प्रब्लम भनेको स्वास्थ्यको लागि त्यही हो। जो पनि मन्त्री भयो स्वास्थ्यमा बस्नुभयो होला, उहाँहरूले थाहा छ यो हैन। बजेट जुनमा पैसा पनि लाग्दैन त्योमा अर्थ चाहिँ फाइल अड्काउने। जसरी अहिले सबभन्दा बढी समस्या के छ भने दिनका दिन फोन आउँछ कि आइसियुमा बेड छैन। आइसियुको बेडको लागि एक वर्षदेखि फाइल अड्काएछ। अब इन्डिया गभर्मेन्टले फेरि घर बनाइदिने बिपिकेजमा, त्यहाँ सबै सामान दिने, तर त्यो फाइल पनि आउन चाहिँ वर्षौँ वर्ष लाग्छ।
प्रत्यारोपण बापत ४ लाख रुपैयाँ अस्पताललाई तथा १ लाख रुपैयाँ औषधि सेवनका लागि दिने गरिएको छ। डायलिसिस गर्न नेपालभर ५८८ मेसिन छन्, जुन बिरामीका लागि पर्याप्त छैनन्। यसैले उपचारको अभावमा बिरामीले ज्यान गुमाउने अवस्था आउन नदिन अर्थ मन्त्रालयले बजेट दिन कन्जुस्याइँ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।